हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel। म चाहिँ योन्दिन राई आज हजुरहरूको सामने न्यू डे न्यू भ्लगको साथ उपस्थित हुँदैछु। अनि यतिखेर चाहिँ बिहानको 5:30 भइरहेको छ। अनि आजको मौसम भन्नुपर्दा चाहिँ धुम्म धुम्म छ हो। आज चाहिँ यस्तो शीतलै छ, अहिलेसम्म चाहिँ बादल लागिरहेछ। अनि तपाईहरुको के छ खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला? अनि म पनि आरामै छु। आरामै भएर यहाँ हिँडिरहेको छु रित्तो बोतल बोकेर। यहाँ चाहिँ पानी बोक्नुपर्ने हुन्छ। अनि आज पनि जाँदैछौँ हामी दिदीबहिनी खेततिर। अति भयो साथीहरू, अति भयो। पानी पर्खिँदा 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 पानी नै आउन सकेन। त्यही भएर पाइपबाट पानी तानेर भए पनि आज चाहिँ पल्लो खेत चाहिँ मैझारे गर्ने कि भन्ने कुरो चाहिँ छ। तर अब let's see, हेर्दै जाउँ के कसो हुन्छ। हजुरहरूलाई म अवश्य देखाउने नै छु। यता चाहिँ आफ्नै तालमा होइसिन्छ। अनि अरू चाहिँ अघि नै आइसक्नुभयो। हामी दुईजना चाहिँ अहिले भर्खर आउँदैछौँ। गएर बिउ काट्नुपर्ने हुन्छ फर्स्टमा। अब हेरौँ, आज पराएको सकियो भने त याहु कति मजा आउँथ्यो। अनि त्यस पछाडि त हाम्रो काम पनि धेरै हुँदैन थियो, सकिहाल्थ्यो, आनन्द हुन्थ्यो। अब हेरौँ के कसो हुन्छ, कति सकिन्छ, पानी कति भयो। नालाबाट तानेर लाउने चाहिँ भन्दै हुनुहुन्थ्यो। हेलो
हेलो हेलो,
के छ हजुरको खबर? हाल यस्तै छ, खबर ठिकै छ। मैझारे मन भनेको हामी त राँगा खाने भाले त खाँदिनौ। हामी त राँगा मात्रै खाने मैझारेमा।
राँगा नि खानुहुन्न र?
तिम्रो सट्टो कुमारले खाइहाल्छ नि, होइन कुमार? राँगाको मासु चल्छ नि। मरेपछि त चल्दैन, जिउँदोमा मात्रै हो चल्ने त। ल ल यस्तै छ साथीहरू। अब चाहिँ यहाँ धारा आइसक्यौँ फेरि। म यहाँ पानी भर्छु। यस्तो पानी खेर गइरहेछ साथीहरू, के गर्नु र। यो धारा भएको छेउछाउ हाम्रो खेत परेन, नभए त हुन्थ्यो होला नि। म चाहिँ अब पानी भर्छु ल। साथीहरू, मैले चाहिँ पानी पनि भरिसकेँ। अब चाहिँ हामी सरासर जान्छौँ। अब चाहिँ म परै पुगेर देखाउँछु ल तपाईँहरूलाई कि हाम्रो अस्ति रोपेको धान पनि देखाउँछु ल म कस्तो भयो। ल साथीहरू, अस्ति हामीले रोपेको धान चाहिँ यसरी हर्किन थालिसक्यो। पहेँलोबाट अलिअलि हरियो हुँदै आउँदैछ है। यतिको प्रगति चाहिँ हुँदैछ धानमा। अनि यता अझ यो कुमार हो, यहाँ परतिर बुबा बिउ काट्दै हुनुहुन्छ। यस्तै छ, जस हुँदैछ गरे अनुसार। तर अस्ति नै त लास्टै भइरहेको थियो कि दाँत फुटिरहेको थियो नि त, त्यही भएर आस निकै मरिसकेको थियो। अब त आस पलाउँदैछ। हामी चाहिँ फाइनल्ली कटेर पनि आइसक्यौँ। यता नि दाना स्याहार्दै हुनुहुन्छ। दाना त सबैतिर रोपिरहनु भएको छ। साथीहरू, बिउबारी त यस्तो छ। अनि खै के भन्नु र, यो बाटोदेखि यता सबै हो रोप्नुपर्ने, तर पानी भने थोप्पो छैन, पानी भने थोप्पो छैन रहेछ। अनि यसरी मैझारे होला त आज। अब चाहिँ बिउ काट्ने। बिउ चाहिँ कतिको कमल, यहाँ त कस्तो कमल हो। अनि यो बिउ कस्तो फारो छ कि साथीहरू, तर कस्तो पहेँलो देखियो बिउ त, तर बिउ चाहिँ हरियै छ है साथीहरू। पहेँलो देखिए पनि हरियै छ। यता अब यति छ।
यताबाट रोपेर झारेको। यहाँ दिदीले चाहिँ रोप्दै हुनुहुन्छ, यहाँ बुबा बिउ काट्दै हुनुहुन्छ, केटाकेटी नै आएको छ। म चाहिँ यो घरमा बिउ काट्दै थिएँ। अब एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, उतापट्टि एउटा, छवटा, छवटा बाँकी छ। ठुल्ठुलो चाहिँ, उता सानो सानो थियो। मौसम हेर्नुहोस्, मौसम यत्तिको शीतल भयो भने त काम गर्नु निकै सजिलो हुन्थ्यो नि त। अरू बेला त पानी नपरेको र घामले यस्तो गर्थ्यो कि, त्यही भएर आज त दिन शीतलै छ। मैझारे पनि हुन्छ कि भन्ने आश छ, भए त यस्तो मैझारे भए त यता पनि घर जानु पाइहाल्थ्यो होइन। घर जानु मन लागेको छ कि छैन? त्यसो साथीहरू, अब मम्मीले खाना ल्याउनुहुन्छ ल। हजुर, के भन्नुभएको? कराई राखेर गयो, काम गर्नु भनेको होला उसले चाहिँ, फोन धेरै नचलाउनु। हजुर, के भयो, के भयो? यता पनि मेला भइसक्यो, दिदी रोप्दै हुनुहुन्छ। यति सकेर खाना खाने। मोच छ मोच बिउबारीमा।
है उक्लेर फुत्त तल हिलोमा जाती ल। तिमी मोबाइल हेर हेर गर्छौ।
र साथीहरू, हामी चाहिँ यहाँसम्म रोपिसक्यौँ यति। अब चाहिँ हाम्रो खाना नि मम्मीले ल्याइसक्नुभयो। अब चाहिँ हात खुट्टा पखालेर खाना खान जाने। भोक लागिरहेको छ। बिहानै 5:30मा आएको, खाजा पनि नखाएको, बिहानै रुच्दै रुच्दैन, त्यही भएर अघि भोक लागिसकेको थियो। अब चाहिँ यहाँ अलिअलि हातखुट्टा पखाल्छौँ अनि खाना खान्छौँ। आज त मैझारे, आज त साथीहरू फाइनली मैझारे हुन्छ। मैझारे अब यस्तो धमाकेदार हुन्छ, हेर्दै गर्नु होला हाम्रो मैझारे।
वेटिङ फर एन्ड भन्नु न।
के भन्नु अरे?
वेट फर एन्ड भनेर लेख्नु न।
ए त्यसो भन्नु ल।
अँ।
साथीहरू, हाम्रो फाइनल्ली खाना खाने टाइम आयो। अकबरे खोर्सानी, यहाँ चाहिँ आलु र निगुरो अनि मुसुरी दाल खाइल। सबै खेतमा काम गर्ने जति डेमा बसेर भात खाँदैछौँ।
नानी माम आऊ। ए।
माइली कहाँको रहेछ?
खाइल।
अचार, माइली अचार भन्नुहुँदैछ, सुन्दैन।
नानीलाई दिए तिते गरेन।
निगुरो मात्रै छ।
छ त यहाँ तिते।
ए अचार चाहिँ भयो, म त के भुटेको भनेर नि।
ए आऊ खानु। ए।
साथीहरू, हामी चाहिँ खाजा बिहान खाना खाएर रोप्न गइहाल्यौँ कि मेलो बनिरहेको थियो अनि माटो बसेपछि साह्रो हुन्छ नि त, त्यही भएर रोप्न गइहालेको थियौँ। रोपेर सकिसक्यौँ। अब चाहिँ मात्रै यहाँ दुईवटा बाँकी छ। अब यति सके पछाडि आजको मैझारे हुन्छ। मैझारे के खाने बुढा?
यसले।
चम्ची सानो, चम्ची सानो छ बुढा। अनि यतिखेर चाहिँ हामी खाजा खाँदैछौँ। खाजा चाहिँ आलु र मुन्टा अनि भात। बिहान चाहिँ निगुरो र आइया। यस्तै छ साथीहरू गाउँघरको खाजा। बिहान भात, बेलुका दिउँसो भात, फेरि बेलुका भात। कहिले चाम्रे भात हुन्छ, कहिले चाहिँ यसरी नै तरकारीसँग भात हुन्छ, कहिले काहीँ यस्तै हो गाउँघरमा। कहिले मकै खायो, आफ्नो त मकै खान दाँत छैन, त्यही भएर खाजा खान थाल्छौँ साथीहरू।
आज चाहिँ लास्ट मैझारे, अब दमदार हुन्छ हाम्रो मैझारे हेर्नु ल। अलिकति समस्या भनेको क्यामेराम्यानबाट समस्या हुने भयो, त्यही पनि हामी म्यानेज गर्नेछौँ, कोसिस गर्नेछौँ। आजको मैझारेमा के काट्ने हो? यस्तै बोसो हो कि सुँगुरको मासु। तर आज मैझारे अनि फेरि भोलि सङ्क्रान्ति बा एकैचोटि हुन्छ मैझारे र सङ्क्रान्तिको भाग चाहिँ भरे नै थाहा हुन्छ, हेर्दै गर्नु होला। खाजा खाएको ल साथीहरू। अब चाहिँ आज लास्ट मैझारे भयो। यहाँ चाहिँ कस्तो कालो आइदियो। भिडियो स्टार्ट गरेँ कि क्यामेरामा कालो आउँछ, के भएको आज? अब त मैझारे हो लास्ट। अब यो सानो छ अनि त्यस पछाडि यो चाहिँ ठुलो हो, यो खले गरा हो, यहाँ खला बाँध्नुपर्छ। यो चाहिँ दाजुले दाँदै लाउँदै हुनुहुन्छ, तर सबै यो चाहिँ ब्यार गरा भएर के हिलै डल्लै डल्ला आयो। मैझारे मनाऊ मनाऊ। मधेसमा यस्तो छैन नि साथीहरू, मधेसमा ट्र्याक्टरले जोतेर गर्छ, हाम्रो त यसरी गोरुले बाँधेर लाउनुपर्छ। यस्तै छ गाउँघर। आज त दिन दामी भयो, शीतल भयो, अघि एकछिन चाहिँ घाम लाग्यो, त्यस पछाडि आज त यस्तो भयो। फाइनल्ली आजदेखि मैझारे भयो। अब तर त्यो मैझारे चाहिँ हुन बाँकी छ, उता मेलोले चाहिँ भइसक्यो, अब रोपेर चाहिँ बनाउनु बाँकी छ। Let's see, हेर्दै गर्नु होला आजको मैझारे कस्तो हुन्छ। फाइनल्ली अब चाहिँ रेडी भइसक्यो हाम्रो रोप्ने ठाउँ पनि। अघि कस्तो डल्ला थियो, अहिले चाहिँ डल्ला मरिसक्यो। बिचरा हैरान हुन्छ नि हौ साथीहरू, हैरान। मधेसमा त ट्र्याक्टर छ हिँड्नु भने क्या, ट्र्याक्टरले त एकैछिनमा खटेर कति सजिलो हुँदो रहेछ। हाम्रो त गोरुले जोत्छ जोत्छ जोत्छ, कुदाएको कुदाएकै कुदाएको कुदाइ गर्नुपर्छ। सो आज चाहिँ यस्तै हुँदैछ। फाइनल्ली कति दिन पछाडि आश गर्दा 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 आज चाहिँ मैझारे हुने भइसक्यो हाम्रो। अब लास्ट यति बाँकी हो, यो रोपिसकेपछि चाहिँ सक्यो। अनि त्यस पछाडि एउटा हाम्रो चाहिँ दुई खण्ड छ नि त खेत, यहाँको एक खण्ड आज मैझार भयो, अर्को खण्ड पनि आधी चाहिँ बनाइसकेको छौँ। पानी पुग्ने जति चाहिँ रोपिसक्यौँ, पानी नपुग्ने जति चाहिँ त्यतिकै रहिरहेको छ। अब त्यसलाई पनि यताउता तानतुन गरेर दुई दिनको काम छ उहाँ पनि अर्को खण्ड खेतमा। अब त्यहाँको पनि हेरौँ, अब 2-3 गतेसम्म त मैझारे हुन्छ होला। अनि हातमा चाहिँ यो के हो भन्दै हुनुहुन्छ होला साथीहरू, यो चाहिँ मेरो सेफ्टी हो ल, सेफ्टी। किनभने मेरो चाहिँ पानी नङ छ नि त, अनि अलिअलि पानीमा भिजे पछाडि नङ भइहाल्छ क्या। अनि धान रोप्नु त पुरा ढुङ्गा माटोमा पुरा गाड्नुपर्छ नि त, त्यही भएर नङ जान्छ, रोप्न गाह्रो हुन्छ। त्यही भएर चाहिँ मैले यो सेफ्टी लगाएको। यसले यो लगाइसकेपछि चाहिँ त्यति साह्रो दुख्दैन, नङ जाँदैन, नङ सेफ हुन्छ। त्यसको लागि चाहिँ मैले लगाएको। यदि तपाईँहरूलाई पनि धेरै खेती गर्नुहुन्छ, धेरै तपाईँहरूको पनि यस्तो रोप्ने पर्ने हुन्छ भने चाहिँ यस्तो सेफ्टी युज गर्नुहोला, एकदम राम्रो हुन्छ। तर रोप्न चाहिँ अलिक ढिलो हुन्छ, अप्ठ्यारो हुन्छ सुरु सुरुमा चाहिँ, तर बानी हुँदै गए पछाडि सजिलै हुन्छ। चाहिँ हामी त्यता पनि रोप्न पर्छ। अब एकछिनमा भेटौँ है त साथीहरू। यस्तै छ। बाउसेहरूले बाउसे गरिदिँदै हुनुहुन्छ। मैझारे ऊ चाहिँ नखेल्ने रे, मलाई चाहिँ यति हिलो चेर्दी राखेर जानुभयो, के गर्नु र? मैझारे भयो, कस्तो हुँदैछ बुढा? त्यो एउटा खेत त भइरहन्छ नि।
चाहिँ पानी झर्ने बनाउँदै हुनुहुन्छ। तपाईँहरूको चाहिँ काम सकिहाल्नु भयो, हामी चाहिँ कहिले सक्नु? बाउसे हुनुपर्ने रहेछ साथीहरू, बाउसेको काम सकिहाल्यो। हामी चाहिँ कहिले यत्रो रोपेर सक्नु? एउटा के भन्छ यसलाई, के भन्छ, एयरपोर्ट जत्रो गराएको छ, कहिले सक्नु? छोरा मान्छे हुनुपर्ने रहेछ बाउसे गरेर टाट्टो। हामी चाहिँ रात पर्ने भयो, आज रात पर्ने भयो। यतिखेर चाहिँ कति बजिसक्यो भने नि 5:30 भइसकेछ साथीहरू। हामी त यस्तो ठाडो रोप्ने, आधी उहाँ पुगेर आउँदा त ठाडो रोप्दै रोप्दै गयो भने कुरा उयो हो के, रोप्ने नि जति लाग्छ लाग्छ। हेर्नु न साथीहरू, एयरपोर्ट जत्रो गराएको छ नि। बाँध्नु लागेको छौँ। यता रोपेर चाहिँ यति भ्याइसक्यौँ। अनि यो खोला चाहिँ किन बाँध्ने भने पछि यहाँनिर दाइ गर्नुपर्छ नि त, त्यही भएर दाइ गर्नको लागि चाहिँ खोला बाँध्नु पर्ने हुँदो रहेछ। त्यही भएर हामी चाहिँ यहाँ खोला बाँध्नु लागेको छौँ।
निकै त उता आइछ, उताबाट सजिलो देखिँदो रहेछ।
यहाँ सेन्टर हुन चाहिँ यहीँ हुन्छ त्यसमा।
अँ त्यही हुँदो रहेछ।
यो चाहिँ धान धेरै धेरै फल्नु, मुरीका मुरी फल्नु, यस्ता कसको बिहे गर्नुपर्ने हो, हामीलाई धान माग्नु।
यहाँ आइज। देखिस् उज्यालो आयो।
त्यसरी मैले चाहिँ खोला बाँधेँ।
यहाँ पनि हेर्दै मुरी मुरी फलोस्।
धान धेरै धेरै फलोस्, तर फल्न त फल्थ्यो होला साथीहरू, अरू बेला त फलेको हो।
यो पनि पक्रियो अब।
10-12 पाथी फलोस् अनि राम्रो हुन्छ।
यतिखेर
ऐ म त दुई हात
यता पनि हेर। यसरी
दुइटै हातमा हेर्नुपर्ने।
यो
त्यो चाहिँ ठ्याक्कै टिपो हुँदो रहेछ है।
तितै हुन्छ र।
अनि यसो गर्दा भइहाल्छ नि, त्यसो पार्दा है। राम्रो राम्रो।
उज्यालो आइरहेछ नि होइन? त्यही हो एउटा चाहिँ। यो चाहिँ गाडी
हामीले चाहिँ यसरी खोला बाँध्दैछौँ। हामी चाहिँ साथीहरू, हामी चाहिँ यसरी बनाइसक्यौँ। अब चाहिँ फेरि यहाँ रोप्नु तपाईँ यहाँ आउँदा यसरी। अब हामीले चाहिँ यसलाई फेरि बार्छौँ।
मेरो एउटा पनि उज्यालो निकाल, अघि जस्तै उज्यालो। खोइ म त्यहाँ।
उज्यालो आइरहेको छ, उज्यालो।
अँ हो त्यसरी। म चाहिँ उता लौ अनि गाडी भएको छ
क्यामेराम्यान हजुर, क्यामेराम्यान हजुर।
तपाईँ उता,
तपाईँ अगाडि जानु,
तपाईँको अगाडि
उता जानु न तपाईँ।
छोरी मान्छेले पो बाँध्नुपर्छ।
छोरा मान्छे छैन भने भए पनि सबै।
भएन तपाईँको उल्टो हो।
के बाङ्गो र ठाडो गर्नुभएको तपाईँले चाहिँ?
यो चाहिँ हामीले राम्रो गरेनौँ, एउटा विधि मात्र पुरा गरेको साथीहरू। अब चाहिँ यति बनाइसक्यौँ। अब चाहिँ फेरि हाम्रो सरसर रोप्छौँ। साथीहरू, हामीले चाहिँ अझै पनि सकेको छैनौँ। हाम्रो मैझारे अब सुरु हुन हुन लागिरहेको छ। मैझारे स्वर चाहिँ राम्रो छैन, गीत गाउने मात्र नभएर अरू पनि स्वर चाहिँ राम्रो छैन, स्वर तान्न सकिँदैन। त्यही पनि रहर लाग्छ, रहर पुरा गर्छौँ।
अलिक ओराओरा
छेकेमा छेकी रोपेको धान
हामीलाई त्यति छिटो धान रोप्न नि आउँदैन, त्यही पनि
मानो खाएर साथीहरू हामी मुरी उब्जाउँदैछौँ, मानो खाएर मुरी रोप्दैछौँ, उब्जाउनलाई रोपिरहेछौँ। अब चाहिँ मुरी उब्जेको चाहिँ तपाईँहरूले मङ्सिरमा मात्र देख्नुहुनेछ। अनि तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्दैछ सबैले हेरेर माया र साथ सपोर्ट गर्दै जानुहोला। कस्तो लाग्छ त्यो पनि
प्रतिक्रिया गर्नु होला।
के भन्छ
असारे महिनामा पानी कहाँ चाहिँ उड्दो।
साथीहरू, मैझारेको कमा यता मजाले यो मान्छेको चिउरा कामेर जाडो हुँदा कसरी यस्तो कस्तो यस्तो काम छ नि साथीहरू, थुरुरु हो त्यसरी नै बिचराको कामिरहेछ कि। यतिखेर सकिन्छ साथीहरू मैझारे खेल्नाले ढिलो भयो, आज यत्रो छ, त्यही पनि हामी सक्छौँ, टाइम पनि छ छैन त। यस्तो हुँदैछ। हाम्रो क्यामेराम्यान यता हाम्रो
ल भाइ साथीहरू, हाम्रो मैजारे चाहिँ यस्तै भयो, जाडोले थरथर कामिरहेको छु म चाहिँ।
माया थान चाहिँ हामीले यसरी मनायौँ हजुर। जीवन।
साथीहरू फाइनली मैझारे भयो एउटा खेतको चाहिँ, अब अर्को खेत बाँकी छ, त्यो पनि 2 दिनमा मैझारे हुन्छ।
मैजारे
त्यसलाई चाहिँ हामी अर्कै तरिकाले मैझारे मनाउने कोसिस गर्छौँ, तर let's see, त्यो चाहिँ त्यतिखेरै थाहा हुन्छ मौसम कस्तो हुन्छ र समय परिस्थिति कस्तो हुन्छ, त्यही अनुसार मात्र हामी मैझारे मनाउँछौँ।
मूर्ति
आजको क्यामेराम्यान ऊ हो।
आजको मैजारे
आजको भिडियो कस्तो छ मैले गरेको त म तपाईँहरूलाई थाहा भइहाल्छ। बाँकी यो जुन यो छ नि यो एयरपोर्ट जत्रो गर, यसमा आएपछि चाहिँ क्यामेराम्यान ऊ थियो, उसले कस्तो गरेको छ तपाईँहरूले हेरेपछि थाहा हुन्छ अनि भनिदिनु होला कस्तो छ।
भनिदिनु होला कस्तो गरेको छ।
आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। अब मैझारे त यहाँ त सकियो साथीहरू, घरको अवस्था कस्तो छ, किनभने आज मैझारेको दिन त अरू बेला त भालेको मासु खान पाइन्थ्यो, अब फेरि के भयो भने भोलि चाहिँ सङ्क्रान्ति पनि हो नि त, त्यही भएर आजको मैझारे र भोलिको सङ्क्रान्ति बा एकै दिन हुने हो कि भन्ने पनि छ। Let's see साथीहरू, त्यो पनि म घरमा देखाउने छु तपाईँहरूलाई मैझारे के कस्तो छ है त। अब चाहिँ हामी यस्तो हालतमा छौँ मैझारे मनाएको। पछाडि फर्किनु त, हेर्नुहोस् हालत, यो चाहिँ मैले गरिदिएको होला।
उसले पनि मलाई गरिदिएको थियो, तर म चाहिँ यहाँनिर पखालिसकेँ यहीँनिर।
गफ लाउँछ म, गफ लाउँछ। हिलो भएको भए भइहाल्थ्यो नि, खोइ कहाँ छ हिलो?
गफ लाउँछ।
मैले चाहिँ पखालेको हिलो हिलो जति चाहिँ अब मजाले चाहिँ घरमै गएर नुहाउनु पर्ने हुन्छ, किनभने मलाई एलर्जी भयो क्या हिलोले, त्यही भएर मैले चाहिँ पखालिहालेको। ल त साथीहरू, अब चाहिँ हामी घर जान्छौँ।
यतै भोलि लगाइदियो, यतै भोलि लगाइदियो।
घर गएपछि तपाईँहरूलाई आजको सब मैझारे कस्तो छ के छ देखाउने नै छु। त्यतिन्जेललाई हेर्दै गर्नुहोला।
Bye bye.
Bye bye.
हस् साथीहरू, हामी चाहिँ घर आएर पनि नुहाइधुवाइ गऱ्यौँ अनि खानासाना खाएर अब चाहिँ सुत्न लागेको। आजको दिन चाहिँ यसरी नै बित्यो, आजको दिन यसरी नै कट्यो। आजको दिन लास्ट मैझारे पनि भयो। अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि आउने दिनहरू पनि यस्तै यस्तै भिडियो आउने नै छ, त्यतिन्जेललाई चाहिँ पर्खिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। Bye bye.